माघ 8मा संविधान जारी गर्ने दलहरूको प्रतिबद्धता व्यर्थैमा सकिएको छ। माघ 8मै संविधान जारी गर्छौं भन्दै आइरहेका दलहरू पछिल्लो समय तोडफोड र आरोप प्रत्यारोपमै व्यस्त रहेपछि माघ 8को समय सीमामा संविधान त के पहिलो मस्यौदा र राजनीतिक सहमतिको सन्देश समेत आउन सकेन। बरु दलहरू एक अर्काको कारण सहमति र संविधान जारी हुन नसकेको भन्दै पानीमाथिको ओभानो बन्ने प्रयत्नमा देखिएका छन्।
माओवादीको लगातारको व्यवधान रह्यो। हामीले सहमतिका प्रयासहरू अनेक पटक गर्यौँ, सहमति गर्न खोज्यौँ, उहाँहरू सहमतिको शब्द भन्ने सहमतिमा नआउने, सहमति बिथोल्ने।
सहमति भएन भने भोटिङमा जाने हो। संसारमा कुन देशमा छ?
कहिले जाने तपाईहरु? कहिले जाने भनेको?
त्यो अब होइन, भोटिङमा जानुपर्छ माओवादीले, त्यही हो।
कति दिन कुर्ने तपाईहरु?
समस्या उहाँहरूले खडा गर्ने, अब माफी अरूले माग्ने भन्ने कुरा हुँदैन।
नेपाली कङ्ग्रेस र एमालेको नेताहरूलाई भन्यौँ, तर उहाँहरूमा यति धेरै अहङ्कार, यति धेरै दम्भ बहुमतको छ, यथास्थितिवादी र प्रतिक्रियावादी संविधान बन्न दिएन। यसमा हामीलाई गर्व छ।
एकीकृत माओवादी र मधेसवादी मोर्चाले माघ 8को मुखैमा गत सोमबारदेखि लगातार संविधान सभाभित्र तोडफोड र नाराबाजी गरिरहेको छ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल त सत्तापक्षको योजना अनुरूप संविधान घोषणा हुन नदिएकोमा खुसी र दङ्ग देखिएका छन्। संविधान सभाभित्रै रहेका केही साना दलहरू भने दलहरूको विवादको कारण संविधान जारी हुने अवस्था नभएको भन्दै विज्ञहरूलाई समेत जिम्मा दिनुपर्ने बताउन थालेका छन्।
राजनीतिक पार्टीहरूले मात्रै देशको निर्णय गर्ने ठेक्का लिनुहुन्न, यो त्यसरी गर्नुहुन्न।
त्यसो त विश्लेषकका अनुसार दलहरूबीच देखिएको विवाद संविधानको लागि नभएर सत्ता बार्गेनिङको लागि हो। उनीहरूबीच सत्ता बार्गेनिङमा कुरा नमिल्दासम्म थप हुने समयमा पनि संविधान सभाबाट संविधान जारी हुन नसक्ने विश्लेषकहरूको दाबी छ।
मुख्य कुरा चाहिँ सत्ता साझेदारी नहुँदासम्म नेपालको कुनै पनि राजनीति अगाडि जान सक्दैन र कुनै पनि राजनीतिक पार्टीले आफ्नो इच्छा अनुसार काम गर्न सक्दैन। अब यी 6 पदमा भोलि के हुन्छ? संविधान सभाको भाग्य त्यसले नै निर्भर गर्छ।
माघ 8को समय सीमा नाघेपछि विपक्षी दल यथास्थितिवादी संविधान जारी नभएकोमा दङ्ग छन् भने सत्तारूढ दलहरूले भने जस्तो पनि भएन। तर माघ 8 गते एमाले अध्यक्ष केपी ओलीले यो संविधान सभा यतिकै खेर नजाने घोषणा गरे। तर माघको प्रतिबद्धता पूरा गर्न नसकेर जनताको नजरमा साख गुमाएका दलहरूले अब फेरि विश्वास आर्जन गर्ने गरी काम गर्लान् त? सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।